नमस्कार, कोरेसुमा स्वागत छ। म अनुषा सेजापति। नेकपा एमाले सदस्यता नै नवीकरण नगरेर राजनीतिमा फर्कन नदिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू निरन्तर नेकपा एमालेको कार्यकर्ता भएर सङ्घर्षरत रहने स्पष्ट पारेकी छन्। मदन भण्डारी फाउन्डेसनको हिरक जयन्ती आयोजना समितिको सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा बिहिबार उनले च्यासलले उठाएको सदस्यता सम्बन्धी प्रश्नको जवाब पनि दिएकी छन्। उनले एमालेको सदस्य लिएको 35 वर्ष भएको भन्दै अझै एमाले नै नभएको दावी गरिन्।
देशभरि नै एउटा ऊर्जाशील युवाहरूको बीचमा जाने ध्येय उद्देश्य राखेर यो कमिटी निर्माण गरेकोमा म मदन भण्डारी फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई यो कार्यालय उद्घाटन गर्ने समारोहमा निमन्त्रणा गरेर कार्यालय उद्घाटन गर्ने जिम्मेवारी दिनुभएकोमा पनि म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जे उद्देश्य राखेर जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मूल समारोह समिति गठन भएको छ र देशभरि विचारको अभियान गर्ने सोच बनाएछ, त्यो सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। आजको यस समारोह विशेष गरेर वैचारिक सन्दर्भमा आयोजना गरेको विशेष समारोह, त्यसको सुरुवातको लागि अभियानको रूपमा सुरुवात गर्नको लागि यो कार्यक्रम आयोजना गरेको, यो कार्यालय उद्घाटन गरेको भन्ने मैले बुझेको छु। म पनि लामो समयदेखि नेपालको अग्रपङ्क्तिमा सक्रिय राजनीतिमा जीवन बिताएको एउटा व्यक्ति हो। खास गरेर हामीहरू यहाँ नयाँ पुस्ता हुनुहुन्छ र केही अग्रज पुस्ता पनि यहाँ हुनुहुन्छ। म उहाँहरूलाई के कुरा राख्न चाहन्छु भने 35-36 सालमा नेपालमा निरङ्कुश निर्दलीय व्यवस्था थियो। त्यो निरङ्कुश निर्दलीय व्यवस्थाले देशको उन्नति प्रगति गर्न सकेन, देशमा सुशासन भएन, भ्रष्टाचार मौलायो र जनताको जुन मौलिक अधिकार हो त्यो कुण्ठित भयो। बिरामीले उपचार पाएनन्, बेरोजगारले रोजगारी पाएनन्, पढ्न चाहनेहरूले पढ्न पाएनन् र शिक्षा स्वास्थ्यको पनि एकदमै अभाव रह्यो। सीमित वर्ग र सीमित परिवारले मात्रै त्यो चाहिँ प्राप्त गर्ने पहुँचमा रह्यो भन्ने कुराले हामीलाई आकर्षित गरेर हामीले त्यतिखेर पञ्चायती व्यवस्थाको विरुद्धमा शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि सबै जनताको पहुँच हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो व्यवस्थाको विरुद्धमा आवाज उठायौँ र पञ्चायती व्यवस्थालाई हामीले धराशायी बनायौँ। व्यवस्था गलेर जनताको मागलाई सम्बोधन गर्ने गरी जनमत सङ्ग्रहको घोषणा गर्ने स्थितिसम्म हाम्रो त्यो 35-36 सालको विद्यार्थी आन्दोलनले गरेको हो भन्ने कुरा पनि म यहाँ नयाँ पुस्ताका भाइहरू, हाम्रा प्यारा अनुजहरूलाई म सुनाउन चाहन्छु। तर सत्तामा भएपछि आफ्नो सत्ताको सिटलाई, आफ्नो स्वार्थलाई पुरा गर्नको लागि सत्ताको दुरुपयोग हुँदो रहेछ। जनताले स्वतन्त्रता मागे, बहुदलीयता मागे, बोल्ने लेख्ने हक अधिकार मागे, शिक्षा स्वास्थ्य अर्थतन्त्रमा पहुँच मागे, जनमत सङ्ग्रह त घोषणा भयो, तर पञ्चायती सत्ताले दुरुपयोग गरेर थोरै मतले सुधारिएको पञ्चायती कि बहुदलीय व्यवस्था भन्नेमा जनमत सङ्ग्रह गरेको थियो, सुधारिएको पञ्चायतले चाहिँ जित्यो। तर त्यो लामो समय जान सकेन। 10 वर्ष पनि पुरा हुँदा नहुँदा फेरि जनताहरूले उठेर आफ्नो मौलिक हक अधिकारको लागि, राज्यबाट पाउनुपर्ने हक अधिकारको लागि आन्दोलन गरेपछि 45-46 सालको जनआन्दोलन पुरा भएर देशमा बहुदलीय व्यवस्था भयो र बहुदलीय व्यवस्था अगाडि बढ्यो। तर बहुदलीय व्यवस्थाभित्र पनि जसरी काम हुनुपर्ने, जनताको मागलाई, जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि, खास गरेर देशको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रिय पुँजी, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनु पर्ने, देशमा उद्योगहरू रोजगारीको सिर्जना गर्नुपर्ने त्यो ठाउँहरूमा राष्ट्रिय उद्योगहरू बिस्तारै विस्थापित हुने स्थितिमा गयो।
पूर्व राष्ट्रपति भण्डारीले जनताको बहुदलीय जनवादको मर्म अनुसार काम भयो कि भएन भनेर समीक्षा गर्ने बेला भएको बताइन्। खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकोले टेकेर हिँडिरहेको उनको टिप्पणी छ। उनले आयातमा आधारित भन्सारमा अर्थतन्त्र चलिरहेको जिकिर गरिन्।
मैले सबै कुरा नजिकबाट हेरिराखेको छु। म पनि राजनीतिक दलसँग आबद्ध भएर हामी सुरु हुँदाखेरि यो नेकपा एमाले भन्ने जन्मिसकेको थिएन। हामी आन्दोलनमा लाग्दाखेरि म भोजपुरमा जन्मेको मान्छे, म तपाईँहरूलाई सुनाउन चाहन्छु, धनकुटामा रातो झन्डा ग्रुप भन्ने थियो, हामी त्यसको अलिअलि सम्पर्कमा थियौँ। त्यसपछि बिस्तारै त्यो विस्तार हुँदै गएपछि कोअर्डिनेसन केन्द्र भनेर जन्मियो। कोअर्डिनेसन केन्द्रको सम्पर्कमा हामी पुग्यौँ र कोअर्डिनेसन केन्द्र हुँदै अनि माले भयो र माले स्थापनाको वास्तवमा भन्यो भने पहिलो सन्देश पर्चा छर्ने काम हामीले भोजपुर जिल्लामा गरेका थियौँ। अब त्यो कुरा इतिहासको कुरा हो। म हाम्रा अनुजहरूलाई भन्न चाहन्छु कि वर्तमान भनेको इतिहास हो। कुनै बेला तपाईँहरूले अब आउने पुस्तालाई आजको कुरा इतिहास जस्तो सुनाउनु पर्ने चाहिँ हुन्छ। त हुँदै गएपछि मालेबाट नेकपा एमाले भयो। एमाले भनेको त्यस्तो एकदमै के हो भन्ने कतिपय त्यो परिराखेको होला। एकीकृत मार्क्सवादी लेनिनवादी हो। कम्युनिस्ट पार्टीले आफ्नो अगाडि एउटा उपमा झुन्ड्यायो, हामी के यो सिद्धान्त मान्छौँ, हामी मार्क्सवाद लेनिनवाद मान्छौँ भन्ने कुरा। र त्यतिखेर मार्क्सवादी भन्ने छुट्टै पार्टी थियो र माले भन्ने छुट्टै पार्टी थियो र माले र मार्क्सवादीको बिचमा एकता भएकोले एकीकृत मार्क्सवादी लेनिनवादी भनेको हो। तर अहिले के भने एमाले भनेको एउटा ब्रान्ड जस्तो भइरहेको छ। खासमा चाहिँ नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी। अब त्यसमा थुप्रै नेपालमा कम्युनिस्ट पार्टीहरू छन्, त्यसैले आफू चिनिनको लागि चाहिँ त्यस्तो खालको चाहिँ अहिले मानिसहरू नाम हुन्छ, नामको पछाडि थर गोत्रहरू लेख्छन् नि होइन, त्यस्तै खालको चाहिँ स्थिति जस्तो मात्रै मलाई लाग्छ। वास्तवमा भन्यो भने पार्टी हो, एउटा राजनीतिक दल हो, एउटा निश्चित दर्शन सिद्धान्तबाट अभिप्रेरित भएर राष्ट्रको सेवामा समर्पित संस्था हो पार्टी भनेको। तर आज देशमा गणतन्त्र आइसकेको छ। हामी राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्यो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ। तर पनि जनताका कतिपय इच्छा आकाङ्क्षाहरू अहिले पनि पुरा हुन सकिराखेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइराखेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिराखेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन। र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए, र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्। तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लाग्यो, आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो? जननिर्वाचित प्रतिनिधिहरूको हकमा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि आरोप पुष्टि नहुन्जेलसम्म त्यसरी चाहिँ निलम्बनमा पार्नु राम्रो होइन भन्ने जस्तो लाग्छ। अहिले नै पनि संसदका पनि केही ठुलै दलका नेताहरू निलम्बनको यात्रा भोगिरहेका छन्। जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू साँच्चै उनीहरू दोषी हुन् कि होइनन्? आरोप त विभिन्न हुन सक्छ, तर प्रमाणित नहुन्जेलसम्म ऊ दोषी हुँदैन।
पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक दलहरूभित्र विकृति विसङ्गति फस्टाएको भन्दै सरकारले सुशासन प्रबन्धन गर्न नसकेको बताउँदै राजनैतिक दल अहिलेको प्रणाली अनुसार अघि बढ्न नसकेको बताइन्। संसद अहिले निरह थलो भएको उनको आरोप छ।
युवाहरूमा एउटा निराशा, जनताहरूमा एउटा निराशा मौलाउन खोजेको छ। त्यो कुरालाई समाधान गर्ने काम भनेको हामीहरूको हो, हामीहरूले गर्नुपर्छ र देशप्रति आकर्षण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जननेता मदन भण्डारीले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, जनताको बहुदलीय जनवाद, त्यसले हाम्रो देशको सबै समस्या समाधान गर्छ भन्ने हामीलाई लागेर नै त्यो सिद्धान्तलाई नेकपा एमाले पनि मार्गदर्शक सिद्धान्त बनाएर हिँडेको हो र त्यो सिद्धान्त अनुसार काम भयो कि भएन अहिले समीक्षा गर्ने बेला भइसकेको छ। सिद्धान्तको मर्म, भावना, मूल्य, मान्यता एकातिर छ, तर त्यो अनुसार हामीले काम गर्न सकिरहेको छ कि छैन? यो सिद्धान्तले समाजको लागि, यो सिद्धान्तले संस्कृतिको लागि, हाम्रो भाषा, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो संस्कृतिको लागि के भन्छ त्यो अनुसार हाम्रो नेताहरूले काम गर्नु भएको छ। त्यस्तै गरेर राष्ट्रिय अर्थनीतिको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। त्यस्तै गरेर शिक्षा स्वास्थ्यको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। हामी आत्मनिर्भरता, हरेक क्षेत्रको आत्मनिर्भरतातिर किन हामी गइरहेका छैनौँ, किन जान सकिरहेका छैनौँ, यसबारेमा गम्भीर छलफल गर्नुपर्ने हो भन्ने मलाई लागेको छ। त्यही भएर मदन भण्डारीको 75औं जन्म जयन्तीको बारेमा, यस विचारको बारेमा पनि हामीले गम्भीर विमर्श गर्नुपर्छ। विचार सिद्धान्त अनुसार काम भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। यसलाई एउटा चाहिँ नि हामीले सामान्य एउटा झन्डाको रूपमा मात्रै प्रयोग गर्ने, तर यथार्थमा हामी नजाने हो भने हरेक सिद्धान्तहरू चाहिँ काम नलाग्ने भन्ने अर्थ जनताले निकाल्नुपर्ने स्थिति आउँछ। तर मलाई के लाग्छ भने यसको जबजको सान्दर्भिकता अहिले पनि छ, यसको नीति अनुसार हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यो भयो भने हामी हाम्रो देश र हामी जुन ठाउँमा छौँ, हैन, हाम्रो भौगोलिक अवस्था जे छ त्यसमा हामी एकदम सुसम्पन्न भएर अगाडि हामी बढ्न सक्छौँ। हामीलाई हाम्रो देशको चाहिँ नि उत्पादन यदि हामीले धेरै गर्न सक्यौँ भने कुनै बजारको समस्या पनि छैन। 1.5-1.5 अर्ब जनसङ्ख्या भएका देशहरू हाम्रो वरिपरि छन्। त्यसो हुँदाखेरि विशेष गरेर नेपालको आर्थिक अवस्था ध्यानमा राखेर हाम्रा काम कारबाहीहरू अगाडि बढुन्। राष्ट्रियताका आधारहरूमा हाम्रो राष्ट्रिय अर्थतन्त्र पनि एउटा मूल पिलर खम्बा हो। यदि हाम्रो राष्ट्रिय अर्थतन्त्र मजबुत हुन सकेन भने हामीले हाम्रो राष्ट्रियतालाई मजबुत बनाउन सक्दैनौँ। त्यस्तै गरेर त्यससँग जोडिएका थुप्रै कुराहरू, थुप्रै आधारहरू छन्, त्यसलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई आजको यस कार्य, जुन कार्यालय हामीले उद्घाटन गरेका छौँ, यस विषयमा बढी केन्द्रित भएर खास गरेर आजको हाम्रो लक्ष्य नयाँ पुस्ताहरूतिर हामीले ध्यान दिनुपर्ने हुन्छ र नयाँ पुस्तालाई चाहिँ वैचारिक रूपले सुसङ्गठित गर्यो भने देशले अवश्य पनि राम्रो निकास पाउँछ भन्ने मलाई लागेको छ। अब मैले यो भनिरहँदा यहाँहरूलाई केही मनमा जिज्ञासा प्रश्नहरू पनि हुनसक्छ, अब तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि यहाँहरूलाई लागिराखेको होला। त म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँहरूलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मदन भण्डारी फाउन्डेसन पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको वैचारिक संघर्षसँगै जन्मिएको स्पष्ट पारेका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई एमालेको पूर्व उपाध्यक्ष भन्दै सम्बोधन गरेका पोखरेलले ओलीमाथि पार्टीभित्रबाट अनेक आरोप लाग्दा पनि फाउन्डेसनबाट वैचारिक लडाईँ लडिरहेको बताए। पोखरेलले पार्टीभित्र ओलीले विचारको झण्डा बोकेर हिँडेका बेला फाउन्डेसन महत्त्वपूर्ण ढंगले जोडिँदै गएको बताए।
हामीले जननेता मदन भण्डारी र उहाँले प्रतिपादन गर्नुभएको विचार जनताको बहुदलीय जनवादको बारेमा कुरा गरिरहँदा आजको यो महत्त्वपूर्ण अवसरमा म एउटा कुरा उल्लेख गर्न चाहन्छु। त्यो के भने यो विचार शान्त तलाउमा डुङ्गा चलाए जस्तो सलल अगाडि बढेको होइन। यो विचार प्रतिकूलताहरूसित जुधेर, अप्ठ्याराहरूसित जुधेर, चुनौतीहरूसित जुधेर यो विचार अगाडि बढेको हो। कतिपयलाई लाग्न सक्छ जनताको बहुदलीय जनवाद वास्तवमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो सलल बगेको बग्दै आएको हो कि भन्ने लाग्न सक्छ। तर म भन्न चाहन्छु, यो आँधी तुफानसित जुझ्दै, ती प्रतिकूलतासित जुझ्दै, ती प्रतिकूलतालाई पराजित गर्दै वास्तवमा यो अगाडि आएको विचार हो, स्थापित भएको विचार हो, जसमा जननेता मदन भण्डारीले अगुवाई गर्नुभयो, भूमिका खेल्नुभयो। यो चिज कुरा गरिरहँदा म सम्झन्छु, हिजो कुनै बेला यसको प्रारम्भ हुँदा यहाँ उपस्थित कतिपय साथीहरूलाई थाहा होला, कतिपय साथीहरूले मेलो नपाउनु भएको हुनसक्छ, तर म आग्रह गर्न चाहन्छु, त्यस बेला त्यो विचारको सूत्रीकरण भइरहँदा, त्यो विचारलाई स्थापित गरिरहँदा, त्यसका प्रारम्भिक दिनहरूमा त्यो विचारको बारेमा अनेक ढङ्गले प्रश्नहरू उठाइए, कटाक्ष गरिए। वास्तवमा यो सूत्रीकरण ठिक होइन, यो दक्षिणपन्थी अवसरवादी विचार हो, यो दक्षिणपन्थी अवसरवादी हावा लागेको विचार हो भनेर आरोपित गर्ने कामहरू भए। त्यस बेला जुझ्नु परेको थियो त्यो विचार, त्यस्ता मान्यताहरूको विरुद्धमा जुझ्नु परेको थियो र जनताको बहुदलीय जनवादलाई स्थापित गर्नु परेको थियो। विचार जननेता मदन भण्डारीले अगाडि सार्नुभयो, तर उहाँमाथि चौतर्फी हमला भएको त्यो क्षण पनि म सम्झन्छु। वास्तवमा त्यस बेला त्यो विचारलाई स्थापित गर्नको लागि प्रारम्भिक दिनहरूमै चुनौतीको सामना गर्नु परेको थियो। पछिल्लो समयमा त्यस्तै किसिमले यो विचारमाथि यो अनेक ढङ्गले हमलाहरू भए, पार्टीभित्रैबाट हमला भए, अनेक ढङ्गले त्यसमाथि कटाक्ष गर्ने कामहरू भयो। यसमा वास्तवमा यो अनेक दृष्टान्तहरू दिएर केही आफूलाई बडो जानकार भन्ने नेताहरूले समेत पनि त्यसमा कटाक्ष गर्नुभयो। त्यसको पनि प्रतिवाद गर्दै यो विचार अगाडि बढ्यो। अहिले कतिपयलाई लागेको हुन सक्छ जनताको बहुदलीय जनवाद हिजो सान्दर्भिक थियो, हिजोको एउटा भूमिका रह्यो होला हिजो, तर आज त्यो सान्दर्भिक नहुन सक्छ भन्ने कोणबाट कुराहरू उठिरहेका हुन सक्छन्। यो जनताको बहुदलीय जनवाद कतिपयलाई लागेको हुन सक्छ, यो वास्तवमा यसको सूत्रीकरण मदन भण्डारीले गर्नुभएको हो कि होइन भन्ने कुराहरू लागेको हुन सक्छ। तर म तपाईँहरू समक्ष भन्न चाहन्छु, यो विचारको सूत्रीकरण जननेता मदन भण्डारीले समग्र सन्दर्भलाई ख्याल गर्दै गर्नुभएको हो। उहाँले अगाडि सार्नु भएको छ, नेपालको कम्युनिस्ट आन्दोलनका आफ्ना अनुभवहरूको जगमा यो विचार उठेको हो, उभिएको हो। नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नो ऐतिहासिक जगमा यो विचार प्रस्फुटित हुँदै अगाडि बढेको हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवहरूको जगमा यो विचार स्थापित भएको हो र दर्शन र सिद्धान्तले निकालेका निष्कर्षको जगमा यो विचार अगाडि आएको हो भनेर उहाँले ती चिजहरूलाई अगाडि ल्याउनु भयो। म यहाँहरू समक्ष के भन्न चाहन्छु भने यो विचार कुनै तत्कालको लागि एउटा मौसमी हिसाबले ल्याइएको, कुनै चटकै हिसाबले ल्याइएको मात्रै कुरो होइन। यसको एउटा गहन ऐतिहासिक पृष्ठभूमि छ। त्यो पृष्ठभूमि मैले अघि भने, नेपालकै कम्युनिस्ट आन्दोलनको इतिहासको जगमा यो खडा भएको हो। नेपालको कम्युनिस्ट आन्दोलनको जगमा नेपालको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले प्रारम्भ गरेका कतिपय सकारात्मक कुराहरूको जगमा यो विचार अगाडि बढे आएको हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट प्राप्त भएका नकारात्मक अनुभवहरूको जगमा यो विचार अगाडि आएको हो र यो सँगसँगै दर्शन र सिद्धान्तले यसलाई आधार दिएको छ। त्यसकारणले यो विचार त्यत्तिकै मौसमी हिसाबले कसैलाई लाग्यो, यो सूत्रबद्ध गरियो भन्ने हिसाबले मात्रै बुझ्नु हुँदैन।
पूर्व राष्ट्रपति एवं नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले बानेश्वर थापा गाउँस्थित लाखेचोर मार्गमा सम्पर्क कार्यालय उद्घाटन गरेकी छन्। एमाले पार्टीमा फर्कन निषेध गरेपछि विद्यालय मदन भण्डारीको हिरक जयन्ती मूल स्थापना समितिको यही कार्यालय मार्फत राजनीतिक गतिविधि अघि बढाउन लागेकी हुन्। उद्घाटन समारोहमा एमालेका 3 पदाधिकारी पुगेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष दय सुरेन्द्र पाण्डे र युवराज गेवाली पुगेका थिए। हवस् त, अहिलेको इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।